साथी हो, नमस्कार, जय नेपाल। काङ्ग्रेस त होइन म, तर पनि नेपाली आमालाई सोचेर सम्झेर जय नेपाल भन्छु। मेरो 2036 सालको जन्म अगाडिका कुराहरू हामीले इतिहासमा पढे। जन्म पश्चात हामीले देखेर आएको, भोगेर आएको विभिन्न चिजका समस्याहरू स्मरणीय छ दिमागमा। होइन, यो देशले राजभक्त, देशभक्त नेपाली आमाले यो संसारमा छोराछोरी किन नजन्माएको? एउटा हजुरहरूलाई एउटा स्मरण गराउँछु। म अहिले हेटौँडा आएर एउटा ड्राइभरी पेसामा लिप्त छु। आर्मी क्यान्डिडेट बोक्थे, पुर्याउँथे। अनि पृथ्वीनारायण शाहको जन्मदिनको बेला, भाइ पृथ्वीनारायण शाहको जन्मदिनको बेला तिमीहरू के के गर्छौ भनेर मैले प्रश्न राख्दाखेरि को पृथ्वीनारायण शाह भनेर जवाफ आयो। त्यो जवाफ सुन्दाखेरि हृदय नै रोएर आउँछ। त्यस्ता त्यस्ता क्यान्डिडेटहरू छन् जुन कि नयाँ नयाँ आर्मी बन्न आएका छन्। दुःख लाग्छ के यो देशै भ्रष्टाचारमा लिप्त भयो। हाम्रा केपी ओली, हाम्रा माधव नेपाल, हाम्रा प्रचण्ड लगायतका व्यक्तिहरूलाई राम्रोसँग ठेगान लगाउनुपर्छ। त्यसैले मैले आज चुनाव बहिष्कार गर्छु म एक्लै भए पनि भनेर मैले चुनाव बहिष्कार गरेँ। जुन जोगी आए पनि कानै चिरिएको, खर्बौँ अर्बौँ रुपियाँ खान्छन्। अलिकति मनमा हरि छैन यिनीहरू। धर्म नष्ट गरे, नेपालमा धर्म नष्ट गरे। सबैभन्दा पहिला सुरु नेपालमा धर्म नष्ट गर्दाखेरिको यो चलखेल भएको। गोकुल बास्कोटा जस्तो मान्छे 70 करोड घुस खाएको भिडियो टेप सार्वजनिक भएको त्यो व्यक्तिलाई कानुनले अहिलेसम्म सजाय दिन सकेका छैन। थुक्का कानुन, देशको कानुन, नालायक कानुन। अहिले हाम्रा नेपालमा विभिन्न बलात्कारका घटनाहरू सार्वजनिक भए। निर्मला हत्याकाण्डको सार्वजनिक अहिलेसम्म भएको छैन। नेपालका प्रहरी प्रशासनहरूलाई के यो कुरा थाहा छैन? पक्कै थाहा छ। यस्ता यस्ता कुराहरू मनै कठरिएर आउँछ। के गर्ने? हामीले लठी लिएर रोडमा उभिन, आन्दोलन गर्न सक्दैनौँ। हिजोको टाइममा जनआन्दोलनको बेला हामीले लठी बोकेर ढुङ्गा हाने प्रहरीहरूलाई जनआन्दोलन सक्सेस भयो। नेपालमा गणतन्त्र आए। गणतन्त्रको उपलब्धि यही हो। ठेकदारलाई राजनीति गर्न दिने अधिकार यो देशलाई कसले दियो? यस्तै यस्तै व्यापारीलाई राजनीति गर्न दिने अवसर कसले दियो? म त दिन्थेन। महँगाई झन्झन कम गर्नु पर्नेमा यति चर्को वृद्धि गरेका छन्, लाज लाग्दैन? तिमीहरूले पढे लेखेको सबै पानी, तिमीहरूले पढे लेखेको जम्मै पानी विदेश जान्छ। तिमीहरू विदेश जान्छौ, सिकेर आउँछौ, कमिसन कसरी कमाउने भनेर मात्रै सिक्छौ। त्यसरी चल्दैन नि बाबु देश।
केपी बा भन्छन्, बा होइन, जनावर हो जनावर। माधव नेपाल, झलनाथ खनाल, यिनीहरू टाउकेहरूलाई त नेपाली जनताले एउटा भोट पनि नदिएर देखाउनु पर्ने हो यसपालि। अब सोचेको थिएँ राजेन्द्र लिङ्गदेनलाई भोट दिउँ भनेर, फेरि पनि सोच्न थाले, फेरि पनि कमल थापा जस्तै गर्छन् कि। उसको अहिलेसम्म त राम्रै छ राजेन्द्र लिङ्गदेनको, तर सत्ता पाइसकेपछि भोलि ऊ पनि बौलाउन सक्छ जस्तो लाग्छ मलाई। एउटा कुरो चाहिँ भन्न चाहन्छु है, यति चर्को मूल्य वृद्धि के का लागि? देश कृषि प्रधान देश छ, एउटा पानीको समस्या छ हाम्रा तराईमा धेरै ठाउँमा पानीका समस्या। यो खडेरीको बेला पानी आकाशबाट नपर्ने, अनिखेर त्यो पानी पुरै खेतहरू बन्जर छ। लाज लाग्दैन तिमीहरूलाई? नेपाललाई कृषि प्रधान देश भन्छौ। एउटा दुईटा गाउँमा एउटा दुईटा के 100-150 वटा टिपकल हाल्दिन के सक्दैनौ तिमीहरू? विदेशी पैसा खालि खल्तीमा राख्छौ, खालि खल्तीमा राख्छौ, के गर्न लागेको तिमीहरूले? बुद्धि छैन अलिकति? कमसेकम विदेशलाई हेरेर त सिक, विदेश कसरी अगाडि बढ्यो, विदेशको नियम कानुन कस्तो टाइट छ, त्यो टाइट भएको कारणले सक्सेस भयो। एउटा साधारण कर्मचारीलाई अख्तियारले कारवाही गर्छन्, भ्रष्टाचारमा लिप्त हुन्छन् अख्तियार प्रमुख, 85 लाख रुपियाँ धरौटी राखेर रातारात निस्किन्छन् यो देशमा। भ्रष्टाचारको मुद्दा लागेर जेल बसेका, जेलबाट गणतन्त्र आइसकेपछि जेलबाट बाहिर निस्केपछि 108 किलोको माला, वाह वाह वाह, लाज सरम लाग्दैन? जता पनि पैसै पैसै खोज्ने, जता पनि पैसै। देशलाई कृषिमय बनाउनको लागि अगाडि अगाडि अग्रभूमिका पो गर्नुपर्छ। धुर्मुस र सुन्तलीले गरे जस्तो त कहिले नगर्नुहोस्। धुर्मुस र सुन्तलीले गरेको कृषि क्याम्पस मासेर हाम्रा छोराछोरीहरूको भविष्यमाथि छातीमा लात राखेर कुल्चिने भनेको धुर्मुस र सुन्तली। धुर्मुस र सुन्तलीलाई पनि राजनीतिले तानेको छन्। प्रचण्डको छोरी रेणु दाहाल, रेणु दाहाल होइनन्, प्रचण्डको छोरी भएर रेणु दाहाल भएको, एउटा इन्डियन नागरिकसँग बिहा भएको छ प्रचण्डको छोरीको, तर भरतपुर उपमहानगरपालिकाको मेयर छन्। बरु सच्चा नेपाली भन्छु राजेन्द्र महतोलाई। को देश बेचुवाले यो देश बेच्यो छानबिन गर्नुपर्ने नि भन्नुपर्नेमा भन्नुभएको भएर मलाई चाहिँ त्यो चाहिँ चित्त बुझ्छ। जसले पनि देश बेच्ने, महाकाली सन्धि हेर्नु, शेरबहादुर र आरजु देवालले महाकाली सन्धि गरे होइन? यिनीहरूलाई लाज शरम छैन अलिकति? यिनीहरूलाई त पैसा जति भए पनि पैसा पुग्दैन, जति भए पनि पैसा पुग्दैन। हे बाबा, मरेर कहाँ लान्छौ हो पैसा, मरेर कहाँ लान्छौ? अझ भन्छौ कृषिमय देश हो। अहिले 55-60 रुपियाँ किलो चामल खानुपर्छ हामीले। लाज लाग्दैन अलिकति? घटाउनु विदेशबाट आयात मात्रै गर्छौ, निर्यात पो गर्नुपर्छ, आयात मात्रै गर्ने? हाम्रा देशमा नापतोल विभागको छ संस्था, त्यो कसैले सामान बढी लियो भने खोजबिन गर्ने एउटा संस्था छ। त्यो संस्था छापा मार्ने क्रममा जाँदाखेरि त्यो संस्थाले सम्बन्धित ठाउँलाई फोन गरिसकेका हुन्छन्, खाता बही लुकाइसकेका हुन्छन्, अनि उनीहरूलाई पुरानो बिल भाउचरहरू देखाउँछन्। अनिखेरि 2-4 रुपियाँ हातमा दिइसकेपछि अनिखेरि 7,000 रुपियाँ, 5 देखि 7,000 रुपियाँ जरिवाना लिन्छन्, अनि छोडिदिन्छ फेरि। वाह नयाँ नेपाल, यसैको लागि हामीले नयाँ नेपाल बनाएको। सच्चा नेपाली अगर हौ भने तिमीहरू 4-5 रुपियाँ किलो चामल पाउने व्यवस्था लगाउ न, 4-5 रुपियाँ किलो चामलको व्यवस्था लगाऊ। यत्रो यत्रो चल्लो 155 रुपियाँ पेट्रोल भइसकेको छ, अब 200 रुपियाँ हुने हाराहारीमा छ। लाज शरम लाग्दैन? कर्पोरेसनले पनि नाफा कमाउने संस्था हो कर्पोरेसन। कम्पनी र कर्पोरेसन विभिन्न फरक फरकका विचारधारा छन्। कर्पोरेसनको अर्थ हो जनतालाई सर्वसुलभ सुखद तरिकाले इन्धन आपूर्ति गर्न, खाद्य आपूर्ति गर्न, देश जनतालाई सहुलियत दरले दिनको लागि कर्पोरेसन खडा गरिएको होइन। सालमा दुईचोटि बोनस लिने, अनिखेरि उनीहरूले चर्को चर्को महँगोमा सामानहरू बिक्री गर्ने। अलिकति लाज शरम लाग्दैन तिमीहरूलाई? थुक्क सालाहरू, तिमीहरू त मान्छे होइनौ। गणतन्त्रमय देश भन्छन्, अनि गणतन्त्रको अर्थ थाहा छ? जबसम्म मान्छे शिक्षित हुँदैन त्यो तबसम्म गणतन्त्र असफलै हुन्छ। त्यही भएर म चाहिँ राजाको पक्षमै हो, म राजाकै पक्षमा हो। जहिले हाम्रो शेर्पा सरकार राजा आएर यो देश भागदौड लिनुहुन्छ, मैले आज भनिसकेँ, जहिले उहाँले आफ्नो सत्ता हातमा लिएर हामीले काम गर्ने अवसर पाउँछौँ भने म 4देखि 5 रुपियाँ, म 4देखि 5 रुपियाँसम्म नेपालमा चायात चामल आयात गर्ने होइन, उत्पादन गरेर देखाउँछु। 4देखि 5 रुपियाँ के गाह्रो छ? मैले त धेरै पढे लेखेको पनि छैन, तिमीहरू धेरै पढे लेखेको व्यक्ति, एसएलसी फेल व्यक्ति, धेरै पढे लेखेको व्यक्ति, बुद्धि लगाउनु पर्दैन यो देशलाई कसरी माथि पुर्याउने? चर्को चर्को मूल्य दिएरै मात्रै माथि पुर्याउने? ए भडुवाहरू हो, अलिकति सचेत हौ, सचेत हौ। जनता उफ्रिन्छ, एमसिसी बन्द गर, एमसिसी चाहिँदैन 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 भन्छ। एमसिसी चाहिने भनेको हाम्रा देशको नेताहरूलाई रहेछ, हामीलाई त चाहिएको छैन एमसिसी। शेर्पा सरकारको शासनकालको एउटा घटना सुनाउँछु है। कुनै विदेशी अमेरिकन व्यक्ति नेपाल भ्रमणमा आउँदाखेरि एप्लिकेसन दिन्थ्यो, एम्बेसीमा एप्लिकेसन दिन्थ्यो, कुन ठाउँमा कति दिनको लागि कहाँ कहाँ जाने भनेर राज्य सरकारले छाप लगाइसकेपछि घुम्ने अवसर पाउँथ्यो। अहिले छ? अलिकति लाज शरम छैन। सम्हाल सम्हाल, हामीले सम्हाल्नु पर्यो भने तिमीहरूको अस्तित्व हामी राख्न दिन्नौँ, तिमीहरूको अस्तित्व नै समाप्त गर्छौँ। त्यही भएर सम्हालेर राजनीति गर्नु, मुख पनि सम्हाल्नु, थुतुनो पनि सम्हाल्नु।
अन्याय गर्नेलाई हामी चाहिँ छोड्दैनौँ, जोसुकै होस्। मलाई स्मरण छ, हाम्रो प्रचण्डजीले जनआन्दोलन गर्दाखेरि 34,000 मान्छे मारेको, उसले टिभी न्युजमै फ्ल्यासै भनेको, हामीले 34,000 मान्छे मारेको हौँ, राज्य सरकारले पनि 15-16 हजार मान्छे मारेको छ। अहिले आएर 5,000को मात्रै जिम्मा लिन्छु भनेको छ। ल ठिक छ, जिम्मा लिन्छु भनिसकेपछि त्यसलाई त फाँसीमा लट्काउनु पर्ने हो नि, होइन? अझ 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 भन्छन् काठमाडौँवासीहरूको कान नाक काटिदिए, कान काटिदिए, छाला काटिदिए, जिउँदै खाल्टोमा पुरे एकीकरण गर्नेको समयमा। त्यस्ता त्यस्ता व्यक्तिहरूलाई हामी छानी छानी ठेगान लाउँछौँ। गणतन्त्रले हुन त हाम्रो वडा कार्यालय गणतन्त्रले स्थापना गरे होइन, सम्बन्धित गाउँको वडा कार्यालय। अनि गणतन्त्र आइसकेपछि गणतन्त्रले मेरो मेरो जग्गाको 50 रुपियाँ मालपोत तिर्छौँ, मालपोत तिर्छौँ। त्यो मालपोतको रसिद कुनै कारण हराउँछ, केही काम पर्छ हामीलाई, ब्याङ्ककै के काम पर्छ, मालपोतको रसिद ल्याउनु भन्छन्। अनि घरमा खोज्न जाँदाखेरि हुँदैन। अनि फेरि वडा कार्यालयमा गएर निवेदन दिन्छौँ कि हजुर मेरो हरायो, एउटा प्रतिलिपि पाउन भनेर 200 रुपियाँको रसिद काट्छन्। 50 रुपियाँको मालपोत रसिदको फोटोकपी लिँदा 200 रुपियाँ तिर्नुपर्छ। वाह! पासपोर्ट बनाउँदाखेरि 15 दिन 10 दिनमा पनि पासपोर्ट बन्छ, 15 दिनमा पनि पासपोर्ट बन्छ, एक महिनामा पनि पासपोर्ट बन्छ। विभिन्न रकम 5,000 10,000। अलि लाज सरम छैन तिमीहरूलाई? देशले नै लुटिरहेछ, तिमीहरूलाई कसले कारवाही गर्ने हो? अलि अलि सम्हालेर बस है, सम्हालेर बस। त्यसै कारण मैले राजनीतिबाट सन्यास लिएर आज घरमा बसेको छु। पेट पाल्नलाई विभिन्न अवसरको कामहरू गर्दैछु, तर आजसम्म कसैको 2 रुपियाँ खाएको छैन मैले। धन्यवाद, पछि फेरि भेटौँला।